अहिले हामी नवोदित कानुन व्यवसायको व्यवसाय फराकिलोपनको हामी कुरा गरिरहेका छौँ। स्वाभाविक रूपमा वरिष्ठ अधिवक्ताको पनि राम्रैसँग पेसा चलेको छ भन्ने हामीलाई लागेको छैन। त्यस अर्थमा नवोदित कानुन व्यवसायीहरूलाई कम्तीमा पेसामा आउने एउटा वातावरण निर्माण गर्नका लागि वरिष्ठ अधिवक्ताको अथवा नाम चलेका अधिवक्ताहरूको फर्ममा कम्तीमा एकजना कानुन व्यवसायी, कम्तीमा एकदेखि दुईजना कानुन व्यवसायीहरूलाई समावेश गर्ने गरी हामीले सोच निर्माण गर्नुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। स्थानीय निकायमा न्यायिक समिति निर्माण गर्दा हुँदै उपाध्यक्षको नेतृत्वमा होइन, त्यसलाई संसदमा लबिङ गर्नुपर्छ। कम्तीमा एउटा कानुन चाहिँ मान्छे, कम्तीमा बीए पास गरेको मान्छे त्यसको नेतृत्व गर्नुपर्छ र उपाध्यक्ष अथवा त्यहाँको कोही सदस्यलाई त्यसको सदस्य बनाएर 3 सदस्य न्यायिक समिति निर्माण गर्ने कुरामा नेपाल बार एसोसिएसनले नेपाल सरकारसँग कानुन संसदमा लबिङ गर्नुपर्छ भनेर निवेदन गर्न चाहन्छु। सँगसँगै स्थानीय निकायमा एकजना कानुन व्यवसायी, स्थानीय निकायसँग धेरै अधिकारहरू जोडिएका छन्, त्यसकारण एकजना कानुन व्यवसायी स्थानीय निकायहरूमा कम्तीमा एकजना कानुन व्यवसायी, त्यो कानुन व्यवसायी कानुन सल्लाहकारको रूपमा राख्ने गरी गरियो भने 753का स्थानीय निकायहरूमा हामीले धेरै कानुन व्यवसाय व्यवस्थित गर्न सक्छौँ भन्ने म निवेदन गर्न चाहन्छु। त्योतर्फ नेपाल बार एसोसिएसनले सोच्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। अब म त्यसै गरी जिल्ला अदालतका न्यायाधीशहरूको हकमा, नेपाल बार एसोसिएसनले जिल्ला अदालतको न्यायाधीशको हकमा कम्तीमा न्यायाधीश नियुक्ति भइसकेपछि त्यसको ट्रेनिङको व्यवस्था गर्नुपर्छ। कम्तीमा 3 महिनासम्मको ट्रेनिङ दिने व्यवस्थापन कुन संस्थाले गर्ने हो, नेपाल बार एसोसिएसनले राय र सुझाव दिनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु।